How are you?
Hi.
Good? Number one. So, welcome back to my channel. Epic Family Official 111 मा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ अब म एउटा कुरा पहिला क्लियर गर्न दिन चाहन्छु तपाईहरुलाई हैन। अनि धेरै मेरा दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, भाइ अलिकति हल्का डिफ्रेन्ट, पहिला डिफ्रेन्ट टाइपको टपिकमा पनि भिडियो बनाऊ न, यसो अलि राम्रो राम्रो ठाउँहरूमा जाऊ, राम्रो राम्रो कुराहरूलाई प्रस्तुत गर, यता जाऊ उता जाऊ, यो देखाऊ, यस्तो यसको यो भनौँ न यो प्लेसहरूको बारेमा अब वर्णन गरेर यसो देखाऊ यताउति भनेर भन्नुहुन्छ, सजेसन दिनुहुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो टपिक एक्चुली मेरो टपिक भनेको it's my family topic होइन, मेरो फ्यामिली कन्टेन्ट हो होइन। सो फ्यामिली कन्टेन्ट भएपछि मैले अब यता जाने उता जाने यो त्यो भन्दा पनि it's better अलि यो चाहिँ राम्रो हुन्छ कि मैले आफ्नै फ्यामिलीको बारेमा होइन, अब आफ्नै फ्यामिलीमा डेली लाइफमा होइन के के हुन्छ कस्तो हुन्छ, अनि it's all about my मेरो फ्यामिलीमा पनि स्पेसली मैले मेरो मम्मीलाई ल्याउन चाहेको हो होइन भिडियोमा चाहिँ। सो त्यही भएर पनि हो। अब मेरो मम्मी फेरि कस्तो टाइपको भने अब लाइक भनौँ न बाहिर पनि जान मान्नुहुन्न होइन, जानै चाहनुहुन्न, यहीँ घरबाट हिँड्नै चाहनुहुन्न क्या, सायद बुढेसकाल भएर पनि हुनसक्छ। अब मेरो मम्मी त्यस्तो अब हिँडिरहने, यता डुलिरहने, यो मान्छेहरूसँग बोलिरहने, कसँग कसरी बोल्नुपर्छ केही थाहा छैन क्या मम्मीलाई। सो त्यही भएर पनि हो मम्मी, हो मम्मी है, बोल्नु न।
हो।
तपाईँलाई मैले केएफसी खान जाउँ भन्दाखेरि के भने तपाईँले मलाई?
जान्न, राति बिजो जान्न।
अनि घरमै ल्याएर बना भन्नुभएको होइन? अनि बर्गर खान जाउँ भन्दाखेरि के गरेँ अस्ति मैले?
घरमै बनाएर खुवायो।
अनि? त्यही कारणले गर्दा पनि अब मम्मीलाई अब लिएर जान त मन लाग्छ, घुमाउन मन लाग्छ होइन, अलि राम्रो राम्रो ठाउँहरू लिएर जान मन लाग्छ। अब बिचरा मम्मी अब कस्तो छ भने लाइक अब त्यस्तो क्यामेरा फेस गरेर भनौँ न बोल्न पनि सक्नुहुन्न क्या। अब सोध्यो भने बोलिदिने हो, नभए के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कहाँ के बोल्नुपर्छ भनेर केही थाहा छैन क्या मम्मीलाई। सो त्यही कारणले पनि होइन मैले अहिले बिस्तारै बिस्तारै मम्मीलाई अब यसरी क्यामेरामा ल्याउने कोसिस गरि नै रहेको छु मेरो साइडबाट होइन, जति सक्नु मैले कोसिस गरिरहेको छु। सो आउने दिनहरूमा आशा गर्छु मेरो मम्मीले पनि मलाई राम्रोसँग साथ दिनुहुनेछ होइन। सो यति भन्दै आज मम्मी हामी के खान्छौँ थाहा छ?
थुक्पा।
थुक्पा कि चाउमिन?
चाउमिन।
चाउमिन अर थुक्पा? के चाहिँ खाने?
चाउमिन।
चाउमिन। चाउमिनसँग के खाने थाहा छ?
सुकुटी।
सुकुटी त हाल्ने बफ चाउमिन। अनि मैले के ल्याएको छु थाहा छ तपाईँलाई?
लेग पिस।
लेग पिस यम्बुले। ल उता जाउँ त, म तपाईँलाई लेग पिस देखाउँछु, आउनु। सो म चाहिँ मेरो मम्मीलाई अब लेग पिस देखाउँछु होइन। मैले आज लेग पिससँग चाहिँ चाउमिन बफको चाउमिन त बनाउने नै भइहाल्यो, अनि मम्मीको अब लेग पिस पनि खानुहुन्छ क्या। So I will show you होइन मम्मीलाई लेग पिस विथ चाउमिन है त। So this is our leg piece होइन। अनि मैले यो चाहिँ उयो किन ल्याएको भने यो कलेजो
मेरो लागि।
मम्मीलाई चाहिँ अब दाँतको कारणले गर्दा, खै दाँत हेर मम्मी, खै आउनु, let me see your teeth है, which one is remove from this side or this side? कताबाट चाहिँ निकाल्यो अस्ति हामीले दाँत?
देब्रेपट्टि।
याम्बुले हो। ल अब तपाईँलाई म अब यो कलेजी बनाइदिन्छु, फ्राई गरिदिन्छु पहिला है। अनि यो लेग पिसलाई चाहिँ बोइल गरेर टक्क बनाइदिन्छु, तारिदिन्छु। ओके। अनि हाम्रो चाउमिन कहाँ छ? सो अब हामी चाउमिन बनाउन रेडी गर्छौँ है त। सो यसलाई बोइल गरेर रेडी गरेर सो I will मम्मीलाई खुवाउँछु है त।
अलिअलि यसो काटेको जस्तो गर्ने।
मम्मी अब हामी चाउमिन बनाउन रेडी हुन्छौँ, तपाईँ चाहिँ अब गएर ल्याप केमा फिल्म हेर्ने रे?
ल्यापटपमा।
ल्यापटपमा। ल तपाईँ कुन फिल्म हेर्ने म त आइन्छु, ल हिँड्नु त।
ल।
ओके। बिचरा बुढीमा हो।
आइया।
बुढीमा नभन्नु, बुढीमा नभन्नु भनेर भन्नुहुन्छ सबैजनाले है। मेरो चाहिँ फेरि मुखमै त्यही आउँछ क्या, मम्मी मम्मी भन्न न।
त्यही होस्।
ओके। सो मम्मीको चाहिँ अल टाइम फेभरेट होइन मेरी बासै। अब मेरी बासै भएपछि मम्मीलाई केही चाहिँदैन क्या। Okay mummy, Give me 30 minutes, okay?
bye. ल।
सो सर्वप्रथम चाहिँ हामीले यो चाउमिन छ नि, चाउमिनलाई भनौँ न पहिला यो चाउमिनलाई बोइल गर्ने होइन, अनि त्यसपछि बनाउने हो हाम्रो। यो अलिकति राम्ररी बोइल भएपछि हल्का यो साह्रोबाट गिलो हुन्छ, त्यसपछि चाउमिन बनाउन रेडी हुन्छ।
So at the same time होइन, हामी पनि यो लेग पिसलाई हल्का पखालेर यसलाई पनि रेडी गर्छौँ है त। पछाडि जा। सो देख्न सक्नुहुन्छ, so this is the biggest one होइन, यो तिनवटा भन्दा साइज साइजको छ। यो ठुलो मम्मीलाई, बिचको मेरो, यो सानो भान्जालाई। चाउमिन रेडी हुँदै गर्छ, हामी यसलाई लेग पिसलाई रेडी गर्दै गर्छौँ है त। उमालेर गर्ने हो कि के गरेर गर्ने हो? उमालेर गऱ्यो अझै राम्रो पाक्थ्यो भन्छ। लेग पिस र यसलाई यहीँ फ्राई गर्नु पर्ला जस्तै, चाउमिन र लेग पिस केही हुँदैन।
यसलाई बोइल गर्ने सँगै होइन।
सो एउटै भनौँ न, टाइम किन खेर फाल्ने क्या, यसलाई नि उमाल्ने नै हो, यसलाई नि उमाल्ने नै हो। सो त्यही भएर मैले चाहिँ दुइटालाई एकैचोटि फ्राई गरिदिएँ, बोइल गरिदिएँ है। देख्न सक्नुहुन्छ यहाँ हाम्रो यो लेग पिस भयो, यो चाउमिन भयो होइन। I don't know अब मान्छेले यसरी गर्छ कि गर्दैन, तर मैले चाहिँ गरिदिएँ है, किनभने मम्मीलाई यसरी उमालेर खुवाएपछि यो अलिकति मम्मीले चपाउन सक्छ क्या, उमालेर फ्राई गरिदिएपछि, त्यही कारणले। So at the same time हाम्रो तेल पनि तातिरहेछ होइन। ओके, तेल तातिरहेछ, हाम्रो यो उम्लिरहेछ है। सो एकछिन वेट गरौँ है त। सो now first हाम्रो तेल तात्यो है, मम्मीलाई चट्ट यो कलेजो देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँ उम्लिँदैछ होइन, चाउमिन र लेग पिस। अनि यहाँ सेम टाइममा कलेजो मम्मीलाई। सो हाम्रो चाउमिन पनि उम्ल्यो है, हेर्नु देख्न सक्नुहुन्छ। लेग पिस पनि बवाल भएछ है। ल ठिक छ, अब 2 मिनट उमालेपछि ठ्याक्क चाउमिन पनि पाक्छ, टक्क फ्राई गर्नलाई रेडी होइन। नै लाग्यो होइन, अब 1 मिनटमा पाक्छ यो, धेरै पकाउनु नि हुँदैन, फेरि साह्रो साह्रो हुन्छ, मम्मीले चपाउनु सक्दैन। एट the same time हाम्रो चाउमिन र लेग पिस देख्न सक्नुहुन्छ रेडी हुँदैछ होइन। ल यो पनि 1 मिनटमा पाक्छ। So I'm pretty excited to eat this chowmein अनि लेग पिस है त। सो मम्मी पनि एक्साइटेड प्लस हङ्ग्री भइरहेछ होइन, मम्मी पनि भोकले। सो अब यो चाँडोभन्दा चाँडो पकाएर मम्मीलाई खुवाइहाल्नुपर्ने भएको छ, किनभने भोकले मम्मी रन्थनिरहेछ। सो फाइनली हाम्रो कलेजो चाहिँ रेडी भयो है। मम्मीलाई दिन्छु यो कलेजो लगेर ट्राई गर्छु मम्मीलाई लगेर पहिला, त्यसपछि कलेजो खाएपछि अनि हामी फेरि चाउमिन बनाउनु रेडी हुन्छौँ त। So mummy, this is your diet.
ओके, मेरो मम्मी खुट्टामा बस्लाई फेरि मेरो बुढी माउको खुट्टा प्याट गयो भने बुढी माउ नभनौँ नबनाऊ भनेको, फेरि बुढी माउ भनेको भने गर्छ, फेरि गाली खान्छ। लुकु
आइज।
आइज कलेजो चाख्नलाई, कलेजो चाख्न आइज। कस्तो मम्मी कलेजो? कलेजो कस्तो? गुड। कलेजो त मजाले खान सक्छ है, चपाउनु पर्दैन, दाँतले मजाले हुन्छ यो त। हो क्या हो? अब त मासु नलाइकन कलेजै कलेजो लगाइदिनुपर्छ क्या हो? आमाम मुख बिगाएर हेर्नु फेरि
पानी तताइदियो है अन्त।
पानी खाने। ल अहिले म त्यहाँ चाउमिन रेडी भएपछि पानी पनि तताइन्छु यहाँ। ओके, यहाँ आइज, यहाँ आइज, त्यो यहाँ राख। ल खा बोजूसँग बसेर। बास बारी। Oh my God. Good. आइवा। ल यो सकौँ, त्यसपछि हामी फेरि चाउमिन र लेग पिस बनाउन सुरु गर्छौँ है त। यही हो हाम्रो स्मल फ्यामिली होइन, हामी तिनजना हो बस्ने घरमा पनि, हामी तिनजना मिलेर गर्छौँ भ्लग, जस्तो हामीले गर्न सक्छौँ, जस्तो हामीले बनाउन सक्छौँ, जस्तो हामीले खिच्न सक्छौँ, जस्तो हामीले मैले बोल्न सक्छौँ, त्यो अनुसार हामीले भिडियो बनाउँछौँ है त। So this is my small family है त। मेरो मम्मी, मेरो भान्जा अनि मी एपिक विकास। हाई गरिदिनु मम्मी, हाई गर।
हाई। हाई।
ओके, फाइनली हामीले के अरे कलेजो रेडी भएको थियो, कलेजो हामी मिलेर खायौँ तिनजनाले होइन। So now it's time for यो हाम्रो चाउमिन र लेग पिसको पालि है त। सो oh my gosh, so देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, चाउमिन रेडी। सो हल्का है यहाँ देखा त, आ बवाल भएछ ल।
फ्राई मात्र बाँकी त्यसको।
अब यसलाई फ्राई गरेपछि त ठाउँमा आउँछ यो लेग पिस है। दुईटा तिनवटा, यो चाहिँ मम्मीको सबभन्दा ठुलो। My gosh, तिनवटा। मैले यसरी बोइल गरेर बनाउनुको कारण चाहिँ के हो भने अलिकति सफ्ट हुन्छ क्या, सो मम्मीको दाँतलाई त्यस्तो समस्या पर्दैन टोक्नलाई होइन, त्यही भएर म त्यो है त, नभए चाहिँ म डाइरेक्ट फ्राई गरिदिन्थेँ क्या। So at the same time हाम्रो चाउमिन पनि रेडी है त। ओके, देख्न सक्नुहुन्छ। ल, यति चाउमिन खायो भने त तिनजनाले आजलाई खाजा खानु पर्दैन। खै कस्तो भएछ, मजाले पारेको छ। ल, अब हामी पहिला सुरु लेग पिस के यसरी यत्तिकै फ्राई गरिदिउँ डिपली, नुनहरू नहालिकन।
हुन त खासै पर्दैन त्यसमा, त्यो होला कि।
ल यत्तिकै हामी फ्राई गरिदिन्छौँ है त।
तातो छ।
सो पहिला हामी यो लेग पिसलाई फ्राई गर्छौँ। यहाँ तेल अघिकै छँदैछ, हेर्नु देख्न सक्नुहुन्छ होइन। सो ओके, सो देख्न सक्नुहुन्छ तपाईँहरूले हामी लेग पिस फ्राई गरौँ। So at the same time हामी अब लेग पिस यो फ्राई हुँदै गर्छ। सो हामी अब चाउमिन बनाउन काम चाउमिन बनाउनेतिर रेडी गर्छौँ है त। चक्कु मैले कहाँ राखेँ? चाउमिनको भाँडा पनि रेडी छ हामीसँग है। सो चक्कु कहाँ राखेँ मैले? यहाँ छ। सो हामीलाई चाहिन्छ बन्दा। सो हामीसँग बन्दा छ होइन, काम नलाग्ने बन्दा होइन, धेरै त छैन, अब ओभर भइसक्यो। सो पहिला सुरु हामी बन्दा काट्छौँ है त। चाउमिनको लागि बन्दा नभए हुँदैन होइन, अलिअलि बन्दा हाल्नुपर्छ। सो बन्दा काट्छौँ पहिला। अब कस्तो बन्छ के बन्छ, अब हाम्रो त होममेड हो होइन, अब हामी त्यस्तो प्रोफेसनल पनि होइन। अब मिठो बनाउनलाई अब सबै कुरा हालेर अब त्यसपछि हामी प्याज काट्छौँ। प्याज पनि निकै जरुरी। सो खुर्सानी पनि छ हामीसँग है, देख्न सक्नुहुन्छ खुर्सानी। हल्का पिरो पनि चाहिन्छ, त्यस्तो पिरो पनि होइन, हल्का। त्यो यो खुर्सानी त्यस्तो पिरो पनि हुँदैन। गोलभेडा पनि छ, गोलभेडा अहिले एकछिनमा काटौँला। अनि मेन इम्पोर्टेन्ट थिङ्स भनेको हामी तपाईँहरूलाई देखाउँछु है त। उता देखा, यही हो है मेन इम्पोर्टेन्ट सुकुट्टा है। यो चाहिँ हाल्नै पर्छ है, कतिले के भन्यो भने। ल, यो त हाल्नु पर्यो होइन। काट्ने गाह्रो भइसक्यो सुकुटी। के
त्यसले छुटिरहेको छ।
के हो ल, ल सुकुटी पनि काटियो है। सो हाम्रो यो के भन्छ
मासु लेग पिस।
लेग पिस रेडी हुँदैछ बिस्तारै बिस्तारै, देख्न सक्नुहुन्छ तपाईँहरूले। बिस्तारै बिस्तारै गर्दै पकाउने हो, ल हतार छैन। सो अब हामी स्टार्ट गर्छौँ चाउमिन बनाउनलाई है त। ल ल देख्न सक्नुहुन्छ हामीले तेल हाल्यौँ है। यत्रो चाउमिन छ, अलिकति तेल त हाल्नै पर्यो। ल हाम्रो सामग्रीहरू चाउमिनको लागि सुकुटी छ, प्याज, बन्दा अनि हरियो खुर्सानी, अनि हामीसँग लास्टमा छ गोलभेडा पनि छ होइन। लास्टमा यो हाम्रो चाउमिन है त। सो अब एकछिन तेल तातिने बित्तिकै हामी सुरु गर्छौँ है चाउमिन बनाउनलाई। हल्का जिरा हालौँ है चाउमिनमा है। ल हल्का जिरा हाल्दै मैले चाहिँ चाउमिनमा है। जिरा अलिकति भुट्नेपछि हामी पहिला सुरुमा हाल्छौँ सुकुटी। आएर न चाउमिनमा सुकुटी हाल्छ हाल्दैन, मैले चाहिँ हालिदिएँ है। ल आमामा कस्तो ग्यास ठुलो भएछ। ल सुकुटी पाकिसक्यो। सो सुकुटी पाक्यो, अब हामी प्याज हाल्छौँ। प्याज सबै हालिदिन्छौँ एकैचोटि, भुटिदिन्छौँ है त। So now it's time for chowmein है। यसले भन्दा पनि यसले गर्दा नुन अलिकति हाम्रो लगभग लगभग रेडी पनि भयो होइन। लेग पिस पनि
चाउमिनलाई त खासै पर्दैन, खासै हाल्नु पर्दैन।
अमिलो हो र यो सोया सस हो नि
लाग्छ क्या त्यो सानो मान्छे गऱ्यो भने।
हो,
भयो भयो, अलिक बेसी हेर्छ सोया सस।
बेसी भएछ केही हुन्न।
अब यस्तो गरौँ जाला। सो हाम्रो ल हाम्रो लेग पिस चाहिँ रेडी भयो है, देख्न सक्नुहुन्छ। लेग पिस है, चाउमिन हाम्रो रेडी हुँदैछ। फोहोर राख्नु हुँदैन है, चुलो भनेको जहिले पनि सफा राख्नुपर्छ है। अलिअलि फोहोर भएको छ, अलिक गरौँ न। सो हिजो मलाई बहिनीले चाउमिन खाएर देखाइरहेको थियो होइन डेनमार्कबाट। आज बहिनीलाई म यहाँ नेपालबाट डेनमार्कमा देखाउँछु चाउमिन खाएको। चाउमिन कसरी बनाउँछ हेर यहाँ। This is how we cook chow mein. Come closer. देख्न सक्नुहुन्छ होइन। लगभग लगभग पाक्यो चाउमिन पनि है। सो फाइनली हाम्रो चाउमिन रेडी भयो है, देख्न सक्नुहुन्छ। लगभग लगभग डढेछ पनि है। ल मैले ग्यास निभाइदिएँ। सो अब हाम्रो चाहिँ चाउमिन रेडी नै भयो है। सो अब यो लगेर हामी सर्भ गर्छौँ है त। Let's go, come with me, come with me.
तास्निनु होला फेरि यो। हो, तास्दैन। आहा,
So देख्न सक्नुहुन्छ तपाईँहरूले।
भान्सा लगाएर आइज। हो, ए दामी।
आइवा।
झ्याल खुल्लै होला किसिमको।
अनि एट the same टाइम हाम्रो लेग पिस छ है। सो अब चाहिँ हामी बाँड्छौँ खान्छौँ है त, तिनजना परिवार।
कति कति लुखा।
खोर्सानी प्लेट पऱ्यो।
के हुन्न
कुकरमा भात होला कान्छ, त्यो भात पनि ले।
पर्दैन, चाउमिन खानु,
ल,
मासुहरू नपर्ला यता एकजनालाई होइन, अहिले हालिदिउँला। ओके, सो मम्मीलाई कुन दिउँ? Which one you want?
यही खाने।
यही खाने? ल
चाउमिन बढी हुन्छ कि मलाई।
म खाने लक्कीले। ल मम्मीलाई हातले खाने कि चम्चाले खाने कि काँटाले खाने?
काँटाले।
काँटाले। ल लक्की र म त हातले खाइन्छु। सो यो हाम्रो चाउमिन रेडी भयो है, देख्न सक्नुहुन्छ।
यो हामी तिनजनाको लागि, मम्मीको लागि सबभन्दा ठुलो लेग पिस चाउमिन, मेरो लागि मिडियम साइजको लेग पिस चाउमिन, लक्कीको लागि स्मल लेग पिस चाउमिन है त।
बिचरा त्यसलाई सानो परेछ।
मेरो आमालाई लसो
आमामामा लासो लेग पिस।
ल आफ्टर। सो हाम्रो चाउमिन पनि ठ्याक्कै रेडी भयो है। हामी तिनजनाको लेग पिस, सबै लेग पिस देखाइदिनु।
बिचरा यसको त सानो छ। के सानो ठुलो ल्याएको त तैँले? हो भने।
सो क्यामेरामा आऊ सबैजना क्यामेरामा।
उसको त सानो। म दिउँला नि तँलाई।
सो हाम्रो सबैजनाको लेग पिस प्लस चाउमिन। चाउमिन देखाउनु मम्मी सबैको। ल आज चाहिँ हामीले लेग पिससँग चाउमिन बनाएर खायौँ है। सो अनि आजको भिडियो हामी यहीँ इन्ड गर्छौँ। सो आशा गर्छौँ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला, हाम्रो एपिक फ्यामिलीको भिडियो होइन। सो यति भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउँछु र आशा गर्छु तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सबैजनामा सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई सबैजनालाई नमस्ते एन्ड जय
पोख्यो है भान्जा, बिस्तार गर।
जय नेपाल।
नेपाल। Thank you.
Jay Nepal.